त्यस्तो बेलामा मात्रै प्रार्थना गर्छौं। तर नि प्रार्थना चाहिँ तपाईँ र मेरो जीवन शैली हुनुपर्छ प्रियजनहरू। तपाईँ र मैले प्रार्थना गरिरहेको देखेर नि हाम्रो छोराछोरीहरू कोठाबाट स्वाट स्वाट निस्केर आएर तपाईँ र मसँग जोडिनुपर्छ। हाम्रो घर अनि परिवारको कल्चर, संस्कृति चाहिँ नि, संस्कार चाहिँ नि प्रार्थनाको संस्कार होस् प्रियजनहरू। तपाईँ र मैले प्रार्थना गरिरहेको, उपवास बसिरहेको देख्दै गर्दा नि भोलिको दिनमा तपाईँ र मेरो नानी बाबुहरूले थाहा पाओस् कि सङ्कष्टको घडीमा म घुँडामा जानुपर्छ, सङ्कष्टको घडीमा मलाई साह्रो पर्दै गर्दा म डाँडामा जानु हुँदैन हाम फाल्नको लागि। मेरो जीवनमा गाह्रो आउँछ, साह्रो आउँछ, सङ्कष्ट आउँछ, मैले डोरी बोक्नु हुँदैन। साह्रो घडी आउँदै गर्दा मैले आफैले आफैलाई हानि गर्नु हुँदैन। तपाईँ र मेरो नानी बाबुहरूले नि तपाईँ र मलाई हेर्दै गर्दा प्रार्थनाको कुराहरू सिकोस्। पछाडि गएर नानी बाबुहरू के हुँदा कसो हुँदा मात्रै हामीले छाती पिटी पिटी रुनु भन्दा नि प्रियजनहरू, यो चाहिँ राइट टाइम हो। तपाईँ र मलाई देख्दै गर्दा स्वाट्टै कोठाबाट निस्केर आओस्। बेलुका बेलुका नि केही सक्नु भएन भने पनि 2 मिनट भए पनि नानीहरूलाई राखेर प्रार्थना गर्नुहोस्। 2 मिनट भए पनि